भजनसंग्रह 46। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसै कारण हामी डराउने छैन, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसको प्रभावले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुको काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्ति हौ र म परमप्रभु हो भनी जान। जाति जातिहरूमा उचालिनेछु र पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। भजनसंग्रह 47। हे सबै जाति हो, ताली बजाऊ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। सर्वोच्च परमप्रभु कस्तो भययोग्य हुनुहुन्छ, सारा पृथ्वीको महान राजा। उहाँले जातिहरूलाई हाम्रो अधीनमा ल्याउनु भयो र मानिसहरूलाई हाम्रो पैतालो मुनि पार्नुभयो। उहाँले हाम्रो निम्ति उत्तराधिकार छान्नुभयो, याकुबको गौरव जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। परमेश्वर आनन्दको ध्वनि साथ माथि उक्लनु भएको छ। परमप्रभु तुरहीको आवाजसित जानुभएको छ। परमप्रभुको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रो राजाको प्रशंसा गाओ, स्तुति गाओ, किनकि सारा पृथ्वीको राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। परमेश्वर जाति जातिहरू माथि राज्य गर्नुहुन्छ। परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। अब्राहमका परमेश्वरको प्रजा झैँ जाति जातिका शासकहरू भेला भएका छन्, किनकि पृथ्वीका राजाहरू परमेश्वरकै हातमा छन्। उहाँ अति उच्च हुनुहुन्छ। भजनसंग्रह 48। परमप्रभु महान र प्रशंसाको अति योग्य हुनुहुन्छ। हाम्रो परमेश्वरको नगरमा, उहाँको पवित्र पर्वतमा, उहाँको पवित्र पर्वत आफ्नो उचाइमा मनोहर छ। सारा पृथ्वीको लागि त्यो हर्ष बनेको छ। सापोनको परम उचाइ झैँ सियोन पर्वत छ, महान राजाको नगर। परमेश्वर त्यसका किल्लाहरूमा हुनुहुन्छ अनि उहाँ त्यसको सुरक्षा हुनुहुन्छ भनी उहाँले देखाउनु भएको छ। जब राजाहरू भेला भएर दल बाँधी सँगै अघि बढे, तब तिनीहरूले त्यसलाई देखेर चकित भए, तिनीहरू आतङ्कित भए अनि भागे। त्यति नै तिनीहरू थरथरी काम्न लागे। प्रवासी पीडामा परेको स्त्री जस्तै तिनीहरू भए। तपाईँले तिनीहरूलाई तर्सिसका जहाजहरूलाई झैँ पूर्वी बतासले नष्ट गर्नुहुन्छ। सर्वशक्तिमान परमप्रभुको नगरमा, हाम्रो परमेश्वरको सहरमा हामीले जस्तो सुनेका छौँ त्यस्तै देखेका छौँ। परमेश्वरले त्यसलाई सदाको निम्ति सुरक्षित राख्नुहुन्छ। हे परमेश्वर, तपाईँको मन्दिरभित्र हामी तपाईँको अचुक कृपामाथि ध्यान गर्छौँ। हे परमेश्वर, तपाईँको नाउँ जस्तो छ त्यस्तै पृथ्वीको पल्लो छेउसम्मै तपाईँको प्रशंसा पुग्दछ। तपाईँको दाहिने बाहुली धार्मिकताले भरिएको छन्। सियोन पर्वत हर्षित हुन्छ, यहूदाका गाउँहरू तपाईँको न्यायको कारण रमाउँछ। सियोनको चारैतिर हिँड र त्यसको परिक्रमण गर, त्यसका धराहरू गन, त्यसका पर्खालहरूलाई ध्यानसित हेर, त्यसका किल्लाहरू राम्ररी हेर र तिमीले पछि आउने पुस्तालाई बताउन सक, किनकि यी नै हाम्रा परमेश्वर सदा सर्वदाको परमेश्वर हुनुहुन्छ। उहाँ नै अनन्तकालसम्म हाम्रो अगुवा हुनुहुनेछ। भजनसंग्रह 39। हे सबै मानिस हो सुन, संसारका सबै निवासी हो सुन, उच्च र नीच, धनी र गरिब सबै ध्यान देऊ। मेरो मुखले बुद्धिको कुरा बोल्नेछ, मेरो मनले बोलेको कुरा समझदारी प्रदान गर्नेछ। म एउटा हितोपदेशमा ध्यान दिनेछु, बिना बजार म आफ्नो अर्को फुकाउनेछु। दुःखको दिन आउँदा अनि खेदो गर्नेहरूले दुष्टताले मलाई घेर्दा म किन डराउने? तिनीहरू आफ्नो सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो ठुलो धन राशिको अहङ्कार गर्छन्। कुनै मानिसले मोल तिरेर अर्कोलाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिले यशस्त हुँदैन। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिले कुहुनु पर्दैन, किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दा रहेछन्, मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्नो धन सम्पत्ति अरूहरूको लागि छोड्छन्।
तिनीहरूका चिहान सदाकाल तिनीहरूको घर हुन्छन्, पुस्तौँसम्म ती तिनीहरूका वासस्थान हुनेछन्। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेका थिए। तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो त नष्ट हुने पशु तुल्य छ। आफूमाथि भर पर्नेहरूको गति यस्तै हुन्छ र तिनीहरूको कुरालाई समर्थन गरेर तिनीहरूको पछि लाग्नेहरूको गति पनि त्यस्तै हुन्छ। तिनीहरूको अन्त्य भेडाको जस्तो चिहानमा हुन्छ, मृत्युले तिनीहरूलाई निल्नेछ। बिहानै सोझोहरूले तिनीहरूमाथि शासन गर्नेछन्। तिनीहरूका राजकीय महलदेखि टाढामा तिनीहरूको देह चिहानमा कुहेर जानेछन्। तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई चिहानबाट छुटाउनुहुनेछ। उहाँले मलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। कोही धनी भयो र त्यसको घरको गौरव बढ्यो भने तिमीहरू नडराऊ, किनकि त्यो मर्दा त्यसले आफूसँग केही पनि लैजाने छैन। त्यसको गौरव त्यसको पछि पछि जाने छैन। त्यो बाँचुन्जेल आफूलाई त्यसले धन्यको ठान्यो, कारण मानिसहरूले केही मानिसको उन्नति हुँदा त्यसको प्रशंसा गर्छन्। तापनि त्यो आफ्नो पिता पुर्खाको पुस्तामा मिल्न जानेछ, जसले फेरि कहिले जीवनको ज्योति देख्ने छैनन्। समशक्ति नभएको धनी मानिस नष्ट हुने पशु तुल्य हो। भजनसंग्रह 50। सर्वशक्तिमान परमेश्वर परमप्रभु बोल्नुहुन्छ र सूर्यदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ। सौन्दर्यमा सिद्ध सियोनबाट परमेश्वर प्रकाशमान हुनुभएको छ। हाम्रो परमेश्वर आउनुहुन्छ र मौन बस्नुहुने छैन। उहाँको अघि एक भस्म पार्ने आगो छ र उहाँको चारैप्रति प्रचण्ड आँधीबेरी छ। आफ्नो प्रजाको इन्साफ गर्न उहाँले माथिको आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ। ममा समर्पित हुने अनि बलि चढाएर मसँग करार बाँध्ने मेरो भक्तजनहरूलाई म कहाँ भेला गर। अनि स्वर्गले उहाँको धार्मिकताको घोषणा गर्दछ अनि परमेश्वर स्वयं न्यायाधीश हुनुहुन्छ। हे मेरो प्रजा, सुन र म तँसँग बोल्नेछु। हे इजरायल, म तेरो विरुद्धमा गवाही दिनेछु। म परमेश्वर हुँ, तेरो परमेश्वर। तेरो बलिदानहरूको लागि म तँलाई दोष दिन्न वा तेरो होम बलिहरूको लागि जो निरन्तर मेरो सामने छन्। तेरो गोठको साँडे अथवा तेरो गोठहरूबाट बोकाको मलाई आवश्यकता छैन, किनकि जङ्गलको हरेक वस्तु र हजारौँ डाँडाहरूको गाईबस्तु मेरै हुन्। पर्वतहरूको प्रत्येक पंक्षीलाई म चिन्छु र भूमिका सबै प्राणीहरू मेरै हुन्। म भोकै भए तापनि तँलाई भन्ने थिइनँ, किनकि पृथ्वी र त्यसमा भएका यावत थोक मेरै हुन्। के म साँडेहरूको मासु खान्छु अथवा बाख्राहरूको रगत पिउँछु? परमेश्वरलाई धन्यवाद बलि चढाएर सर्वोच्चलाई दिएको भाकल पुरा गर र सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। तर दुष्टलाई परमेश्वरले भन्नुहुन्छ, मेरो व्यवस्था पाठ गर्ने तेरो के हक छ? वा तेरो ओठले मेरो करारको कुरा गर्ने तेरो के अधिकार छ? तँ मेरो शिक्षालाई घृणा गर्छस् र मेरो वचनलाई लत्याउँछस्। चोरलाई भेट्दा तँ चोरकै साथी हुन्छस् अनि तँ व्यभिचारीहरूको सङ्गत गर्छस्। खराबी बोल्नेलाई तँ आफ्नो मुख चलाउँछस् र तेरो जिब्रोलाई छरी कुराको लागि काममा लगाउँछस्। तँ निरन्तर आफ्नै भाइको विरुद्धमा बोल्छस् र तेरो साखै भाइको निन्दा गर्छस्। तैँले यी सब काम गरेको छस् र म चुप लागेँ। तैँले सोचिस् म यथार्थ तँ जस्तै छु, तर म तँलाई हप्काउने छु र तेरै मुखको अघि तेरो दोष देखाउनेछु। हे परमेश्वरलाई बिर्सने हो, यो राम्ररी विचार गर, नत्र त म तँलाई टुक्रा टुक्रा पार्नेछु अनि तँलाई छुटाउने कोही पनि हुँदैन। धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ। यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। भजनसंग्रह 51। हे परमेश्वर, तपाईँको अचुक करुणाअनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरो अपराधहरू मेटिदिनुहोस्। मेरा सबै अधर्महरूबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरो अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराब छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै म जन्मिँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। अन्तस्करणमा तपाईँ मलाई बुद्धिको कुरा सिकाउनुहुन्छ। हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनु भएको हड्डीहरू आनन्दित हुन्। मेरो पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरो सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरिदिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईँको मार्गमा शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरो उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँको धार्मिकताको स्तुति गाउनेछ। हे परमप्रभु, मेरो ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमप्रभुको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तपाईँको इच्छाअनुसार सियोनको भलाइ गर्नुहोस्, यरूशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। तब तपाईँलाई प्रसन्न पार्न धार्मिकताको बलिहरू चढाइनेछन्। सम्पूर्ण होम बलि र साँडेहरू तपाईँको वेदीमा चढाइनेछन्। भजनसंग्रह 52। हे शक्तिशाली मानिस, तिमी किन खराबीमा अहङ्कार गर्दछौ? सारा दिन तिमी किन अहङ्कार गर्दछौ? तिमी जो परमेश्वरको दृष्टिमा अपमानित छौ। हे छली काम गर्ने, तिम्रो जिब्रो धारिलो छुरा जस्तो छ, त्यसले विनाशको युक्ति निकाल्दछ। असलभन्दा खराब तिमी रुचाउँछौ र साँचो कुरो बोल्नुभन्दा बरु ढाँट्नु तिमीलाई मनपर्छ। हे छली जिब्रो, सबै विनाशकारी कुराहरू तँ मन पराउँछस्। परमेश्वरले निश्चय तँलाई सदाको निम्ति नाश गर्नुहुनेछ। उहाँले तँलाई तानेर तेरो निवास स्थानबाट निकाल्नुहुनेछ र जिउँदाको भूमिबाट तँलाई जरा समेत उखाल्नुहुनेछ। धर्मीहरू यो देखेर भयभीत हुनेछन्। तिनीहरूले यसो भनी त्यसको हाँसो उडाउनेछन्, हेर यो मानिस जसले परमेश्वरलाई आफ्नो आश्रय बनाएन, तर आफ्ना धन सम्पत्तिको प्रशस्ततामा भरोसा राख्यो र अरूलाई विनाश गरी बलियो भयो। तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु। म परमेश्वरको कहिले नटुङ्गिने प्रेममा सदा सर्वदा भरोसा राख्दछु। तपाईँले जे गर्नुभएको छ त्यसको निम्ति म सदा सर्वदा तपाईँको स्तुति गर्नेछु। म तपाईँको नाउँमाथि भरोसा गर्नेछु, किनकि तपाईँको नाउँ असल छ। तपाईँका भक्तजनहरूको उपस्थितिमा म तपाईँको प्रशंसा गर्नेछु। भजनसंग्रह 53। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन् र तिनीहरूको चाल घृणास्पद छन्। यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमेश्वर स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। सबै मानिसहरू भड्किएका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। के दुष्ट काम गर्नेले कहिले सिक्ने छैनन्? रोटी खाए झैँ तिनीहरूले मेरो मानिसहरूलाई भ्रष्ट गर्दछन् र परमेश्वरको पुकारा गर्दैनन्। जहाँ डरको केही कारण थिएन त्यही नै तिनीहरू भयले व्याकुल भए। परमेश्वरले तिनीहरूलाई आक्रमण गर्नेहरूको हड्डीहरू तितरबितर पार्नुभयो। तिनीहरूलाई तिनीहरूले शर्ममा पार्यो, किनभने परमेश्वरले तिनीहरूलाई घृणा गर्नुभएको थियो। इजरायलको उद्धारक सियोनबाट आएको भए कति असल हुने थियो। जब परमेश्वरले आफ्नो मानिसको सुख शान्ति फर्काइदिनुहुन्छ, याकूब रमाउन् र इजरायल खुसी होउन्। भजनसंग्रह 54। हे परमेश्वर, तपाईँको नाउँले मलाई बचाउनुहोस् र तपाईँको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस्। हे परमेश्वर, मेरो प्रार्थना सुनिदिनुहोस्, मेरो मुखको शब्दहरूमा ध्यान दिनुहोस्। विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयहरू मलाई मार्न खोज्छन्, त्यस्ता मानिसहरूले जसले परमेश्वरको श्रद्धा गर्दैनन्। निश्चय नै परमेश्वर मेरो सहायक हुनुहुन्छ, परमप्रभु जसले मलाई थाम्नुहुन्छ। जसले मेरो बदनाम गर्दछन् तिनीहरूमाथि खराबी परोस्। तपाईँको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। म तपाईँलाई स्वेच्छाको बलि चढाउनेछु। हे परमप्रभु, म तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनकि त्यो असल छ, किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुटाउनु भएको छ। मैले मेरो शत्रुहरूलाई विजयको दृष्टिले हेरेको छु। भजनसंग्रह 55। मेरो प्रार्थना सुनिदिनुहोस् हे परमेश्वर, र मेरो विनयबाट मुख नमोड्नुहोस्। मतिर ध्यान दिनुहोस् र मलाई जवाब दिनुहोस्। मेरो मनका विचारले म दुखित छु, म व्याकुल छु।
मेरो शत्रुको आवाजदेखि, दुष्टको आँखाको तराईदेखि, किनभने तिनीहरूले ममाथि कष्ट ल्याउँछन् र क्रोधमा तिनीहरू भर्सना गर्छन्। मेरो हृदय म भित्र ज्यादै वेदनामा छ र मृत्युको त्रासले मलाई छेपेको छ। डर र कम्पनले मलाई घेरेको छ र त्रासले मलाई पेलेको छ। मैले भने, ढुकुरका जस्तै मेरो पखेटा भए त म उडेर जाने थिएँ र विश्राम लिने थिएँ। उडेर म टाढा जाने थिएँ र मरुभूमिमा म बस्ने थिएँ। आँधी र तुफानबाट टाढा मेरो शरण स्थानतिर आतुरी गरेर जाने थिएँ। हे परमप्रभु, दुष्टहरूका योजनाहरू नष्ट गरिदिनुहोस्, तिनीहरूको भाषा खलबलाइदिनुहोस्, किनकि म सहरमा हिंसा र झगडा देख्दछु। दिनरात तिनीहरू त्यसका पर्खालमा चढेर शिकारको खोजमा वरिपरि घुम्छन्। अधर्म र उपद्रव त्यसभित्र छन्। विध्वंसकारी शक्तिहरू सहरभित्र प्रबल छन्। धम्की र झुटले त्यसका सडकहरू कहिले छोडेर जाँदैनन्। यदि मेरो शत्रुले मलाई अपमान गर्ने भए त्यो म सहन सक्ने थिएँ। यदि मेरो शत्रु म माथि आइलागेको भए त्योदेखि म लुक्न सक्ने थिएँ। तर त्यो त तिमी नै हौ, म जस्तै मानिस, मेरो सहचारी, मेरै हितको मित्र। तिमीसँग एकचोटि मेरो मधुर सङ्गति हुँदथ्यो, जसै हामी मानिसको समूहसित परमेश्वरको भवनमा हिँड्थ्यौँ। मृत्युले मेरो शत्रुहरूलाई अचानक निलोस्, तिनीहरू जिउँदै चिहानमा जाउन्, किनकि दुष्टता तिनीहरूकै बीचमा बास गर्दछन्। तर म त परमप्रभुलाई पुकार्छु र परमप्रभुले मलाई बचाउनुहुन्छ। बिहान, बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। म लडिरहेको युद्धमा उहाँले मलाई बिना चोट उद्धार गर्नुहुन्छ। यद्यपि धेरैजनाले मेरो विरोध गर्छन्। सनातनदेखि सिंहासनमा विराजमान हुनुहुने परमेश्वरले सुन्नुहुनेछ र तिनीहरूलाई वेदना दिनुहुनेछ, किनभने तिनीहरू आफ्नो बाटो कहिले सुधार्दैनन् र परमेश्वरको भय मान्दैनन्। मेरो साथीले तिनका आफ्ना मित्रमाथि आक्रमण गर्छन्, तिनले आफ्नो करार भङ्ग गरेका छन्। तिनको बोली हिउँ जस्तै चिप्लो छ, तर तिनको हृदयमा झगडा छ। तिनका कुराहरू तेलभन्दा पनि आरामदायक छन्, तर ती नाङ्गा तरबार हुन्। तिम्रो चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। तर हेर हे परमेश्वर, तपाईँले दुष्टलाई विनाशको खाडलमा फालिदिनुहुनेछ। हत्यारा र छली मानिसहरू तिनीहरूको आधा आयुसम्म पनि जिउने छैनन्। तर म त तपाईँमा भरोसा राख्दछु। भजनसंग्रह 56। हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति खेदो गर्दछन्। दिनभरि तिनीहरूले म माथि आक्रमण गर्दछन्। मेरा निन्दकहरू दिनभरि नै मलाई खेदो गर्दछन्। धेरैजना अहङ्कार साथ म माथि आक्रमण गर्दछन्। जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। परमेश्वरमा, जसको वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्दछु। म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? दिनभरि तिनीहरूले मेरो कुराहरूको उल्टो अर्थ लगाउँछन्। तिनीहरूले सधैँ मेरो हानिको लागि षड्यन्त्र रच्दछन्। तिनीहरू मेरो प्राण लिनलाई मेरो विरुद्धमा षड्यन्त्र रच्दछन् र मलाई मार्न भनी ढुकी बस्छन्। हे परमेश्वर, तिनीहरूको अपराधको दण्ड तिनीहरूलाई दिनुहोस्। तपाईँको क्रोधमा जाति जातिहरूलाई ढालिदिनुहोस्। मेरो विलापको लेखा राख्नुहोस्। मेरो आँसु तपाईँको फिस्तारमा राखिदिनुहोस्। के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? जब सहायताको निम्ति म पुकार गर्छु, मेरो शत्रुहरू पीठ फर्काएर भाग्नेछन्। यसमा यो म जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। परमेश्वरमा जसको वचनको म प्रशंसा गर्दछु, परमप्रभुमा जसको वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा गर्दछु। म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? हे परमेश्वर, तपाईँसित मेरो भाकल छन्। म तपाईँमा मेरो धन्यवाद बलि चढाउनेछु, किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ र मेरो गोडालाई ठेस लाग्नदेखि बचाउनु भएको छ, कि म परमेश्वरको सामु जीवनको ज्योतिमा हिँडौँ। भजनसंग्रह 57। म माथि कृपा गर्नुहोस् हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनभने मेरो प्राणले तपाईँमा शरण लिन्छ। यो आपत नहटुन्जेल तपाईँको पखैटाको छायामुनि म शरण लिनेछु। सर्वोच्च परमेश्वरमा म पुकार गर्दछु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ र मलाई क्रूरतासँग पिछा गर्नेहरूलाई हप्काउनुहुन्छ। परमेश्वर आफ्नो करुणा र विश्वसनीयता प्रकट गर्नुहुन्छ। म सिंहहरूको बीचमा छु, म भक्षक जनावरहरूको बीचमा सुत्दछु। मानिसहरू जसको दाँत बाछा र बान हुन्, जसका जिब्रो धारिला तरबार झैँ छन्। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। तिनीहरूले मेरो गोडाको निम्ति जाल बिछाएका छन् र सङ्कष्टले तल नुहेको छु। तिनीहरूले मेरो सामने एउटा खाडल खनेका छन्, तर तिनीहरू आफै त्यसमा परेका छन्। मेरो हृदय स्थिर छ, हे परमेश्वर, मेरो हृदय स्थिर छ। म गाउनेछु, म राग बजाउनेछु। हे मेरो प्राण जाग, हे वीणा र सारङ्गी जाग, म प्रतापलाई जगाउनेछु। हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु, मानिसहरूको बीचमा म तपाईँको विषयमा गाउनेछु, किनकि तपाईँको करुणा स्वर्गसम्म महान छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। भजनसंग्रह 58। हे शासक हो, के तिमीहरू न्यायपूर्वक बोल्दछौ? के तिमीहरू मानिसहरूको बीचमा ठिक ठिक न्याय गर्दछौ? होइन, तिमीहरू त हृदयभित्र खराब युक्ति रच्दछौ र तिमीहरूका हातले पृथ्वीमा हिंसाको काम गर्दछन्। दुष्टहरू त जन्मदेखि नै भड्केर जान्छन्, जन्मदेखि नै तिनीहरू दुष्ट हुन्छन् र झुट बोल्छन्। तिनीहरूको विष सर्पको विष जस्तै छ, गोमनको विष जस्तो, जसले आफ्नो कान बन्द गरेको छ, जसले सपेराको आवाज र जतिसुकै निपुण जादुगर भए पनि तिनको स्वर सुन्दैन। हे परमेश्वर, तिनीहरूको दाँत तिनीहरूकै मुखमा भाँचिदिनुहोस्। हे परमप्रभु, सिंगाहरूको बङ्गारा थुतिदिनुहोस्। तिनीहरू बग्ने पानी जस्तै विलिप्त भइजाउन्। तिनीहरूले धनुमा ताँदो चढाउँदा तिनका काँडहरू बोधा भइजाउन्। तिनीहरू हिँड्दा हिँड्दै पग्लेर जाने चिप्ले किरा झैँ होइजाउन्। तुहेको बालक जस्तै तिनीहरूले सूर्यको किरण कहिले नदेखुन्। तिम्रा भाँडाहरू काँडाको आगोमा तातिन अघि ती हरिया हुन् कि सुकेका, दुष्टहरू बगाएर लगिनेछन्। प्रतिशोध खनिएको देखेर धर्मीजन खुसी हुनेछन्। जब तिनीहरूले आफ्नो खुट्टा दुष्टहरूको रगतमा धुनेछन्, तब मानिसहरूले भन्नेछन्, निश्चय नै धर्मीहरू अझै पुरस्कृत हुन्छन्, निश्चय नै पृथ्वीको न्याय गर्ने एक परमेश्वर हुनुहुन्छ। भजनसंग्रह 59। मलाई मेरो शत्रुहरूबाट छुटाउनुहोस्। हे मेरा परमेश्वर, मेरो विरुद्धमा खडा हुनेहरूबाट मलाई रक्षा गर्नुहोस्। कुकर्मीहरूबाट मलाई छुटकारा दिनुहोस् र रक्त प्यासी मानिसहरूबाट मलाई बचाउनुहोस्। हेर्नुहोस्, तिनीहरू कसरी मेरो प्राण लिनलाई ढुकेर बसेका छन्। हे परमप्रभु, मेरो कसुरै बिना अथवा पापै बिना क्रूर मानिसहरू मेरो विरुद्धमा षड्यन्त्र गर्दछन्। मेरो कसुरै बिना तिनीहरू मलाई आक्रमण गर्न तयार छन्। मलाई सहायता गर्न उठ्नुहोस्, मेरो दशामाथि दृष्टि गर्नुहोस्। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, इजरायलका परमेश्वर, सबै जातिहरूलाई दण्ड दिन जाग्नुहोस्। दुष्ट विश्वासघातीहरूमाथि कुनै दया नदेखाउनुहोस्। साँझै पछि तिनीहरू कुकुर झैँ वार वार गर्दै सहरको चारैतिर घुम्छन्। हेर्नुहोस्, तिनीहरू मुखबाट के निकाल्छन्, तिनीहरूको ओठबाट तरवार निकाल्दछन् अनि तिनीहरू भन्छन्, सुन्ने को छ? तर तपाईँ हे परमप्रभु तिनीहरूमाथि हाँस्नुहुन्छ, सबै जातिहरूको तपाईँ उपहास गर्नुहुन्छ। हे मेरो शक्ति, म तपाईँलाई हेर्छु। हे परमेश्वर, तपाईँ मेरो किल्ला, मेरो प्रेमी परमेश्वर हुनुहुन्छ। परमेश्वर मेरो अघि जानुहुन्छ र मलाई निन्दा गर्नेहरूमाथि विजयमा हेर्न दिनुहुन्छ। तर हे परमप्रभु हाम्रो ढाल, तिनीहरूलाई नमार्नुहोस्, नत्र त मेरो प्रजाले बिर्सनेछन्। तपाईँको आफ्नो सामर्थ्यले तिनीहरूलाई छिन्नभिन्न पारेर तिनीहरूलाई होच्याउनुहोस्। तिनीहरूको मुखका पाप र ओठका शब्दहरूको कारण तिनीहरू आफ्नो अहङ्कारमा फसुन्। तिनीहरूले सरापेको र झुट बोलेको कारण तिनीहरूलाई क्रोधले भस्म पार्नुहोस्। तिनीहरू निमिट्यान्न नभएसम्म नाश गर्नुहोस्। जब पृथ्वीको अन्त समय मानिसहरूले जान्नेछन् कि परमेश्वरले याकूबमाथि राज्य गर्नुहुन्छ। हरेक साँझ तिनीहरू कुकुर झैँ वार वार गर्दै सहरको चारैतिर घुम्छन्। आहारको खोजीमा तिनीहरू डुली हिँड्छन् अनि तृप्त नहुँदा तिनीहरू कराउँछन्। तर म चाहिँ तपाईँको शक्तिको स्तुति गाउनेछु, बिहानै तपाईँको प्रेमको प्रशंसा गाउनेछु, किनकि तपाईँ मेरो किल्ला र मेरो दुःखको दिनमा शरणस्थान हुनुहुन्छ। हे मेरो शक्ति, म तपाईँको स्तुति गाउनेछु। हे परमेश्वर, तपाईँ मेरो किल्ला, मेरो प्रेमी परमेश्वर हुनुहुन्छ। भजनसंग्रह 60। हे परमेश्वर, तपाईँले हामीलाई त्याग्नु भएको छ अनि तपाईँ हामीमाथि पड्किनु भएको छ। तपाईँ हामीमाथि क्रुद्ध हुनुभएको छ। अब हामीलाई पुनर्स्थापित गर्नुहोस्। तपाईँले धरतीलाई थर्काउनु भएको छ र त्यसलाई फारिदिनु भएको छ। त्यसका धाँधाहरू पुरिदिनुहोस्, किनकि त्यो हल्लिँदैछ। तपाईँले आफ्नो प्रजालाई कठिन कुराहरू भोग्न लगाउनु भएको छ। तपाईँले हामीलाई धर्मराउने मत दिनुभएको छ। तर धनुको विरुद्धमा फरफराउनलाई तपाईँको भय मान्नेहरूका लागि तपाईँले एउटा झन्डा खडा गर्नुभएको छ। तपाईँको दाहिने बाहुलीले हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस् र तपाईँले प्रेम गर्नुभएकाहरूले छुटकारा पाउन्। परमेश्वरले आफ्नो पवित्र स्थानबाट भन्नुभएको छ, विजयमा सकेमलाई विभाजन गर्नेछु र सुस्कोतको बेसी नापेर छुट्याउनेछु। गिलाद मेरो हो र मनसेसेर पनि मेरै हो। एफ्राइम मेरो टाप हो, यहूदा मेरो राजदण्ड हो। मोआब मेरो पानीको बाटा हो। एदोममाथि म आफ्नो जुत्ता फाल्छु, पलिस्तीमाथि म विजय साथ कराउँछु। कसले मलाई किल्ला भएको सहरमा पुर्याइदेला? एदोमसम्म मलाई कसले डोर्याउला? हे परमेश्वर, तपाईँ नै होइन जसले हामीलाई त्याग्नु भएको छ र अब हाम्रा सेनाहरूको साथमा जानुहुन्न। शत्रुहरूको विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि त मानिसको सहायता त व्यर्थको हुन्छ। परमेश्वरद्वारा हामी विजय प्राप्त गर्नेछौँ र उहाँले हाम्रो शत्रुहरूलाई कुल्चनु हुनेछ।